आज त निकै ढिलो उठ्यौ, घाँस काट्न नि जानु छ, छिटो म भ्याउ है।
हस् आमा।
लिनुहोस् चिया। ल छोरी चिया।
मलाई कस्तो छोराको न्यास लागिरहेछ। विदेश गएको पनि धेरै समय भयो, फोन नआएको पनि धेरै भइसक्यो।
न्यास्रो त मलाई पनि लागेको छ नि। न्यास्रो लागेर के गर्नु, छोरा काममा पो बिजी छ कि? होइन होइन, यत्रो भइसक्यो, अब त अहिलेसम्म त फोन आउनु पर्ने हो। एकचोटि कल गर्नु न, लागि पो हाल्छ कि।
एकल फोन गरिहाल्छु के रे, लागिहाल्छ कि।
ला मलाई के भयो? आमा, हेर्नु न मलाई के भयो।
होइन, यसलाई के भयो? ला, यो त बाहिर पो सरेछ। हजुर उता जानु, हजुरले बाहिर सरेको बेला हेर्नु हुँदैन भन्छन्। त्यो चिया पनि फालिदिनु है, सुन पानी तयार गरेर राख्नु। भने तँलाई मैले जानेको छु। ला, यो दुई दिनका चाम्रो ल्याइदिएको छु, यही लगाएर बस।
आमा, आमा, यसले त निकै गाह्रो पो हुन्छ रे त। मलाई विद्यालयमा शिक्षिकाले भन्नुभएको यसले त निकै चिलाउने र पोल्ने समस्या देखा पर्छ रे। मलाई अलि राम्रो गुणस्तरको सेनिटरी प्याड ल्याइदिनु न।
होइन, के भन्छ यो केटी? के हो त प्याड भनेको? हाम्रो पालामा त्यसैले नि भएकै थियो के रे, छपक्क त्यही लगाएर बस। के गर्न खोजेको?
आमा, हजुरले दिएको पानी सकिएछ, कस्तो प्यास लाग्यो त्यही भएर नि।
तेरो मुखमा टेप लागेको थिएँ क्या हो? मलाई बोलाउन सक्दिनस्?
कस्तो प्यास लाग्यो अनि मैले के नै गल्ती गरेकी छु र?
होइन, के भयो, किन कराइरहेको यहाँ?
हेर्नु न बाबा, मलाई आज अलिकति गाह्रो त भइरहेको छ, तैपनि मेरो वार्षिक परीक्षा नजिक आउँदैछ, मलाई विद्यालय जान मन लागिरहेको छ, तर आमा मान्दै मान्नुहुन्न।
हाम्रो सत्यवती माध्यमिक विद्यालय 5।
महिनावारी भएको बेला त 3-4 दिन घर बस्दा भइहाल्छ नि त। बाहिर निस्किँदा कुलदेव हुनुहुन्छ भन्छन्, परीक्षा त पछिबाट दिए पनि भइहाल्छ नि।
मैले भनेकै हुँ क्या रे, यो केटीले त्यही नि भए।
तर शिक्षा पनि त महत्त्वपूर्ण हुन्छ नि, होइन र?
के गर्छिस् त शिक्षा सिकेर?
म पढेर ठुलो मान्छे बन्न चाहन्छु आमा।
ठुलो मान्छे सान्छे केही भन्दिनस् है त, आखिर पराईको घर जाने जातै होस्।
बिना त तयारी भएर आएकै रहन्छन् त। ऊ त तयार भएर गइहाल्यो कि हिँड्जाम। साथी हेर त, ऊ त पर पो बसेकी रहेछ। ऊ त बाहिर सरेछ क्या के? जाम साथी। Good morning, miss.
Sit down.
Thank you, miss.
मैले हाजिरी गर्छु, सुनौ है। Roll number 1, Roll number 2, Roll number 3।
हुन्छ miss. हुन्छ miss. Absent.
होइन, वार्षिक परीक्षा पनि नजिकिँदैछ। यस्तो जेहेन्दार विद्यार्थी किन विद्यालय आएकी छैनन्? तिमीहरूलाई केही थाहा छ र?
हामी त आउने बेलामा घरमा गोठामा देखेको थियौँ मिस।
उनले त कहिले विद्यालय बिगार्थिनन्।
आएछ। हेलो,
हेलो,
हजुर को नि? म त चिनेन नि हजुरलाई।
म रुबीको कक्षा शिक्षक।
ए नमस्कार है,
नमस्ते।
के कति कामले फोन गर्नुभएको नि?
रुबी विद्यालय आएकी थिएनन्, त्यही भएर नि।
ए उसको त कुरा नगर्नु न म्याम, ऊ त बाहिर सरेर छाउपडीमा राखेका छौँ।
छाउपडीमा?
अँ, पहिला नैदेखि मान्दै आएको चलन, त्यही भएर नि।
होइन, हजुरहरूले यस्तो के गर्नुभएको? महिनावारी भनेको त एक प्राकृतिक र जैविक प्रक्रिया हो नि। हजुरहरूले यस्तो अन्धविश्वासमा नि भरोसा गरेर हुन्छ र?
होइन, के भन्नुहुन्छ यो म्याम, यस्तो बेलामा त उसलाई घरबाट बाहिर ए म्याम त घरसम्मै पो आइपुग्नु भएछ, बस्नुहोस् न। चिसो पानी पिउनु त कि म्यामले?
दिनुहोस् न।
लिनु।
होइन, हजुरहरू किन टाढा बस्नुभएको, आउनुहोस् न।
अनि म्याम के कसो कामले आइपर्नु भयो त?
म्याम त रुबीको बारे सोधखोज गर्न आएको जस्तो छ।
हो नि, रुबी विद्यालय आएकी थिएनन्, त्यही भएर म त घरसम्मै आइपुगेँ।
ए, ऊ त महिनावारी भएर उसलाई छाउपडीमा राखेको छ।
होइन, हजुरहरूले यस्तो के गर्नु? महिनावारी
पहिला नैबाट समाजमा मान्दै आएको चलन, पहिला पनि सबैलाई छाउपडीमा राखियो, त्यसैले उसलाई पनि छाउपडीमै राखेको।
छाउपडीमा राख्ने भन्ने कुरा त अन्धविश्वास हो नि। उसलाई हामीले घरमै राख्नुपर्छ। महिनावारी भनेको एक प्राकृतिक र जैविक प्रक्रिया हो। यस्तो बेलामा उसलाई निकै अप्ठ्यारो हुन्छ। उसलाई त घरमै ल्याएर राखे भइहाल्थ्यो नि।
उसलाई बाहिर निकाल्दा समाजकाले कुरा काट्छन्, बाहिर निस्किँदा कुलदेवता रिसाउनुहुन्छ भन्छन्। उसले त आफ्नो समस्यामा पनि सन्चो छैन भन्दै थिए के रे।
हो नि, यस्तो कुरा गरेर हुँदैन। हजुरहरूले महिनावारीले गर्दा नै नयाँ जीवन सम्भव छ। यस्तो बेलामा उसलाई सफा प्याड उपलब्ध गराउनुपर्छ। हजुरहरूले दिनुभएको त छ नि।
नै दिएको त छैनौ, किनिदिनु कि किनिदिनु त भनेको थिएँ। मैले पनि त्यही तालो प्रयोग गर्दै आएको, अब उसलाई नि त्यही दिनु पर्यो, त्यही लगा भनेर आएँ कि नि।
हजुरहरूले प्याड उपलब्ध गराइदिएको भए त भइहाल्थ्यो नि।
अब उसलाई प्याड उपलब्ध गराउँदाखेरि समाजकाले नराम्रो भन्छ।
समाजले त के भन्छ र? मैले भनिसकेकी छु, यो एकदमै अन्धविश्वास नै हो। हामीले यस्तो बेलामा उसलाई गुणस्तरीय प्याड उपलब्ध गराउनुपर्छ, झोलिलो र पोसिलो खानेकुरा खान दिनुपर्छ र गरुङको काम पनि गर्न दिनु हुँदैन। हजुरहरूले उसलाई यस्तो नगर्नुहोस्, अब घरमै ल्याएर राख्नुहोस्।
ल्याउन त हुन्थ्यो के रे, समाजकाले के भन्छ, अब समाजले नै बनाएको नियम नगर्दाखेरि कुरा काट्छन्।
हिँड्नुहोस् न, रुबीसँगै गएर कुरा गरौँ।
ए पर्खिनुहोस् है, मैले उसलाई खाना पनि लैदिएर जानु छ।
हुन्छ।
धेरै कुरा सिकाउनु भएको छ अरे रुबीलाई।
अँ, सिकाएका छौँ नि, उसले भन्छन् घर आएर।
भन्दै त थिए के रे, मैले सुनिनँ।
ए हेर्नुहोस् त, हामी त रुबी भएको ठाउँमा आइपुगेछौँ। ऊ त निदाए जस्तो छ, हेर्नुहोस् त। रुबी, रुबी, उठ के रुबी।
यस्तो बेलामा उसलाई छुनु हुँदैन के म्याम, यता आउनु।
होइन, हजुरले कस्तो कुरा गर्नुहुन्छ? ऊ त अचेत अवस्थामा छ। मलाई लाग्छ ऊ बेहोस भएकी छ, हेर्नुहोस् त।
होइन, के भन्नुहुन्छ यो म्याम? छोरी उठ न, तँलाई के भयो?
रुबी,
गुहार गुहार, कोही हुनुहुन्छ भने यता आउनुहोस् न, यहाँ अचेत अवस्थामा छन्।
रुबी, ए रुबी, उठ न।
छोरी उठ न, के भयो तँलाई? छोरी उठ न।
रुबी।
अलि छिटछिटो लिएर जानु पाए हुन्थ्यो। छिटछिटो लिएर जानु है। लौ न, छोरीलाई के भयो? यस्तो गरिबीको बेला हामी दुखियालाई के के आइरहेको छ? अनि के भएछ नि उसलाई?
नानीको शरीर त धेरै कमजोर भयो, छ, उसको शरीरबाट धेरै रगत बगिसकेको छ। यसको कारण तपाईँले मलाई भन्न सक्नुहुन्छ?
छाउपडीमा राख्ने गरेका थियौँ रे, खाना दिन जाँदा त ऊ बेहोस थियो।
किन छाउपडीमा राख्नु भएको थियो त?
ऊ महिनावारी भएको थियो, पहिला नैदेखि मान्दै आएको चलन, त्यही भएर राखेको।
ए, तर सरसफाइमा ध्यान त दिनुभएको छ नि?
नाइ, मलाई सेनिटरी प्याड किनिदिनु भनेको थियो, मैले मानेन।
ए, तपाईँले यस्तो गर्नुहुन्थेन। ऊ महिनावारी भएको बेला गाह्रो साह्रो उठाउनु हुँदैन, आराम गर्नुपर्छ, सरसफाइमा विशेष ध्यान दिनुपर्छ। सेनिटरी प्याडको उपलब्ध त गराउनु भएको छ नि?
नाइ, गराएको थिइनँ, किनिदिनु त किनिदिनु भनेको थियो, बरु उसलाई सेनिटरी प्याड किनिदिने साटो त घरको रासन नै आउँछ नि।
तपाईँले यस्तो गर्नुहुन्थेन नि त। मैले थोरै औषधि लेखिदिएकी छु, त्यो उसलाई टाइम टाइममा खुवाउनु होला है।
हस्।
नेपाल सरकारले निःशुल्क प्याड वितरण गरेको छ, म्यामसँग मागेर प्रयोग गर ल। हस् सिस्टर। ल त, तिम्रो आमासँग सबै कुरा गरिसकेकी छु, आफ्नो विशेष ख्याल गर्नु ल। हस्।
अब उसलाई लिएर जाँदा हुन्छ होला नि?
हुन्छ।
ल उठ छोरी, अब घर जानु पर्यो।
अनि त्यो महिनावारी भएको बेला बाहिर निकाल्नु हुँदैन भनेको होइन?
हुन त हो के रे, अब नानी अचेत अवस्थामा थियो, त्यही भएर लगेको नि।
अनि त्यसो भए के के भन्नुभएको छ त अस्पतालमा?
झोलिलो र पोसिलो खानेकुरा खुवाउनु पर्छ भन्नुभएको छ, अनि राम्रो गुणस्तरीय सेनिटरी प्याडको पनि उपलब्ध गराउनु पर्छ भन्नुभएको छ।
त्यसो भए भन न त, अब मैले के के गर्नु पर्यो?
पहिला त यो औषधि नबिर्सिकन लिएर आउनु, अनि अलि राम्रो गुणस्तरको सेनिटरी प्याड पनि किनेर लिएर आउनु।
हस्, त्यसो भए म बजारतिर गएर सबै सामानहरू लिएर आउँछु।
हस्, केही पनि नबिर्सिकन ल्याउनु है।
अब रुबीलाई भोलिदेखि नियमित विद्यालय पठाइदिनु होला। हाम्रो विद्यालयमा हजुरहरूले केही चिन्ता गर्नु पर्दैन। हाम्रो विद्यालयमा यस्तो मेसिन रहेको छ जसबाट हामीले प्याड निकालेर प्रयोग गर्न सक्छौँ। अनि हाम्रो विद्यालयमा छात्रा मैत्री शौचालय पनि रहेको छ।
अनि म्याम, यो छात्रा मैत्री शौचालय भन्नाले कस्तो प्रकारको शौचालय हो नि?
हामी जस्ता किशोरीको लागि प्याड त्यही उपलब्ध भएको र उपयुक्त विसर्जन गर्ने ठाउँ रहेको शौचालयलाई छात्रा मैत्री शौचालय भनिन्छ नि।
अहिले त यस्तो सुविधा पो आएछ, हाम्रो पालामा केही पनि थिएन। पहिला नैदेखि यस्तो सेवा सुविधा भइरहेको भए आजसम्म कतिजनाको मृत्यु भयो, सबै बाँच्ने नै थिए होला नि।
हो नि, यदि पहिलेदेखि नै यस्तै सुविधा आएको भए धेरै महिलाहरूको ज्यान जाने थिएन। अहिले पनि नेपालमा धेरै महिलाहरू पाठेघरको क्यान्सरको रोगबाट पीडित छन्, उनीहरूलाई त्यस्तो हुने थिएन। अब हामीले पहिलाको कुरा सोच्नु हुँदैन, अहिले आएका सुविधाहरूलाई प्रयोग गर्नुपर्छ र ज्यान जानुबाट जोगाउनुपर्छ। हामीले सबैलाई गुणस्तरीय प्याड उपलब्ध गराउनुपर्छ।
हस्, अब अहिले गएर समाजमा बैठक राखेर अब यस्तो गर्नु हुँदैन भन्ने कुरा राख्छु नि मैले।
हुन्छ नि, हामीले सबैजनालाई सिकाउनु पर्छ। हामीले यस्तो गर्नु हुँदैन, छाउपडी प्रथामा राख्नु हुँदैन भनेर यदि हामीले सबैलाई सिकाउँदै गयौँ भने सिकेका मान्छेले अरूलाई सिकाउँदै जाने त हो नि।
नमस्कार सबैजनालाई, यो भिडियो सेयर गरिदिनु होला।
अनि यो रोकिँदै जानेछ। अब म घर जान्छु, अब भोलिदेखि उनलाई विद्यालय पठाइदिनु होला।
निकै सन्देशमूलक कार्यक्रम रहेको छ। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु, भिडियोलाई सेयर गरिदिनु होला।
हस्, भोलिबाट नियमित विद्यालय पठाउँछु।
हस् त, धन्यवाद।
हुन्छ नि।
लौ तिमीले भनेको सबै सामानहरू।
ए, यति धेरै पो रहेछ। लौ छोरी, यो निकाल्दै गर औषधि, म तिमीलाई पानी ल्याइदिएर आउँछु। लौ छोरी पानी, यो पुरै भ्याउ है। आजबाट त हामी यति धेरै अन्धविश्वासमा रहेछौँ, आजबाट यस्तो अन्धविश्वासमा पर्नु हुँदैन है हामी।
ल ल, हुन्छ नि।
अनि तिमीले होमवर्क भ्यायौ?
अँ आमा, हिजै सकेकी थिएँ।
ए, आज छिटछिटो गरेर सुत्नुपर्छ है, भोलि तिमी विद्यालय नि जानु छ।
हस् आमा।
महिनावारी प्राकृतिक नियम हो, पाप होइन।
पाप।
सफा प्याड प्रयोग गरौँ, स्वच्छ र स्वास्थ्य वातावरण कायम राखौँ, मर्यादित महिनावारी।
प्रथा अन्त्य गरौँ। छाउपडी प्रथा अन्त्य गरौँ। परम्परागत व्यवहार अन्त्य गरौँ। परम्परागत व्यवहार अन्त्य गरौँ। महिनावारी स्वच्छता आवश्यकता हो। सफा प्याड, स्वच्छ पानी। नेपाल सरकारको लागि हाम्रो अनुरोध, छाउपडी प्रथा अन्त्य गर्नका लागि नेपाल सरकारले उचित नीति नियम लागू गरोस्। किशोरीका लागि प्याड उपलब्ध गराउने साथै कालिम्पोङ प्रत्येक विद्यालयमा एक डमीको व्यवस्थापन गरिदिए
हामी जस्ता सम्पूर्ण किशोरी लाभान्वित हुने थियौँ। हामी जस्ता सम्पूर्ण किशोरी लाभान्वित हुने थियौँ।
धन्यवाद। म यस नाटकको शीर्षिका पात्र दिपिका भण्डारी। नमस्ते, म यस नाटकको छोरी पात्र रुबिना पाल।
नमस्कार, म यस नाटकको आमा पात्र वर्षा कार्की। धन्यवाद, म यस नाटकको हेल्परको पात्र करिश्मा भुजेल।
नमस्कार, म यस नाटकको विद्यार्थी पात्र मनिष भण्डारी।
नमस्कार, म यस नाटकको बुबा पात्र सरल गेवाली।
नमस्ते, म यस नाटकको विद्यार्थी पात्र दिप्सन ढकाल। यो कार्यक्रम सम्पन्न भएको छ। धन्यवाद।